क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसमा हार्दिक स्वागत छ। दर्शकहरू, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विश्व अर्थतन्त्र भारी रूपमा प्रभावित बनेको छ। नेपालको अर्थतन्त्र पनि यसबाट प्रभावित नहुने प्रश्न नै छैन र नेपाली अर्थतन्त्रले पनि ठूलो क्षति बेहोर्नुपर्ने स्थिति देखिएको छ। नेपालका प्राय सबै क्षेत्रमा यसको प्रभाव पर्ने देखिन्छ र नेपालको जलविद्युत क्षेत्र जुन अहिले विकासको क्रममा रहेको छ त्यसमा पनि कोरोना भाइरसको प्रभाव, नकारात्मक प्रभावले यसको विकासमा ठूलो अवरोध सृजना गर्ने प्रश्न देखा परेको छ र कोरोना भाइरसका कारण नेपालमा निर्माणाधीन जलविद्युत आयोजनाहरू बढी रूपमा प्रभावित हुने, यसैगरी अन्तर्राष्ट्रिय लगानी आउने विषय पनि प्रभावित हुनेछ र यसैगरी अन्य पक्षहरू, जलविद्युत क्षेत्रका अन्य पक्षहरूमा पनि यसको नकारात्मक प्रभाव पर्ने देखिएको छ। बिजनेस प्लस टेलिभिजनमा हामी कोरोना भाइरसले विश्व अर्थतन्त्र, नेपालको अर्थतन्त्रमा पारेको प्रभावका बारेमा छलफल, जानकारी, रिपोर्टहरू विभिन्न विषयमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने हामी नेपालको जलविद्युत क्षेत्रमा यो कोरोना भाइरसका कारण अहिले पर्न थालिसकेको प्रभाव, भविष्यमा पर्ने प्रभाव, यसलाई कम गर्न चाल्नुपर्ने कदम, यसमा सरकारको भूमिका, निजी क्षेत्रको अपेक्षा र भूमिका लगायतका विषयमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्गठन इपान नेपालका अध्यक्ष र उहाँ विभिन्न आयोजनाका प्रवर्धक पनि हुनुहुन्छ इन्जिनियर शैलेन्द्र गुरागाईलाई आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। गुरागाईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर नमस्ते। अब कुराकानी सुरु गरौँ। अब अहिले प्रत्यक्ष प्रभाव त देखिन थालिहाल्यो हरेक अर्थतन्त्रका हरेक पक्षमा। नेपालको जलविद्युत क्षेत्रमा यसको प्रभाव कति गम्भीर रूपमा देखिएको छ अध्यक्षज्यू?
अहिले निर्माणाधीन रहेका आयोजनाहरू भनेको करिब 3000 मेगावाटका आयोजनाहरू निर्माणाधीन रहेका छन्। तीमध्ये केही आयोजनाहरू 90-95% कम सकिसकेका छन् भने केही आयोजनाहरू 10%, 20%, 50%का हाराहारीमा काम सकिएको अवस्था हो।
हजुर।
नेपालको भौगोलिक स्थिति हेर्ने हो भने हिउँदको 6 महिना काम हुन्छ र बर्खाको 6 महिना निर्माणको काम गर्न अप्ठ्यारो हुन्छ। त्यो पनि हामीहरूले आयोजना बनाउने भनेको विकट ठाउँमा गएर खोलामा बनाउने हो। त्यसैले यी आयोजनाहरू अहिले मुख्य काम गर्ने पिक our भएको समयमा यसरी कोरोना आएर डिमोबिलाइज हुनु, ठेकदारले काम गर्न नसक्नु, काम गर्न नपाउनु भनेको यो 1-2 महिनाको बन्दका कारणले एक वर्षलाई यसले असर गरेको छ।
हजुर।
जबकि आयोजना निर्माण अवधि भनेको हामीले 2 वर्ष, 3 वर्ष, 4 वर्षभित्रमा सक्ने भनेर आयोजनाको साइज र त्यसको विकटता हेरेर तयार गरिएको योजना बनाइएको हुन्छ। ती आयोजनाहरूलाई एक वर्ष सर्नु भनेको उसलाई इन्ट्रेस्टमा एक वर्षको एक्स्ट्रा पे गर्नु, त्यसको व्यवस्थापन खर्च एक्स्ट्रा पे गर्नु, उतापट्टि एक वर्ष अगाडि आउने बिजुली एक वर्ष ढिलो पाउनु, यी यावत कुराले गर्दा ओभरअल टोटल प्रोजेक्ट कस्टमा कम्तीमा पनि 15%मा मूल्य वृद्धि हुन पुग्छ। टोटल प्रोजेक्ट कस्टमा 15% लागत वृद्धि गर्छ लागतका हिसाबले भन्ने हो भने। अन्य इनर्जी रेभेन्यू घाटा भन्ने हो भने यो अरबौँको रूपमा अरबौँ मूल्य बराबरको यसले घाटा हुन्छ र यसले दिने इकोनोमिक बेनिफिट भन्ने कुरा भन्ने हो भने त्यसले त अरबौँले धान्दैन। त्यसैले यसले वित्तीय रूपमा ठुलो क्षति पुर्याएको छ र यसले इकोनोमिक रूपमा पनि राज्यलाई पनि धेरै ठुलो घाटा लगाएको छ।
हजुर। हजुर। अब अहिले निर्माणाधीन जुन आयोजनाहरू छन् यी त यहाँले उल्लेख गर्नुभएको जस्तो प्रत्यक्ष रूपमा प्रभावित बन्न पुगे। अरू क्षेत्र खास गरी विदेशी लगानीमा पनि त्यत्तिकै यसको प्रभाव, अब विदेशी लगानी जुन आउने भनिएको थियो त्यो नआउने अवस्था देखिन्छ नि, होइन अध्यक्षज्यू?
होइन, नेपालमा भइरहेकै विदेशी लगानीहरूले पनि यो हामीहरूले भोगिरहेका सबै आयोजनले भोगिरहेका समस्याहरू उनीहरूले पनि भोग्नु पर्यो। विदेशी मात्रै होइन, क्षेत्र मात्रै होइन, सरकारले बनाइरहेका आयोजना पनि यी समस्याहरू भोग्नु पर्यो। र विदेशी लगानी आउने भन्ने कुरा त अब धेरै टाढाको विषय हुन पुग्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले लगानी गर्ने देशहरू जुन हामीहरूले धनाढ्य देशहरू भनेर भनि ल्याएका थियौँ, अमेरिका, युरोप, चीन लगायतका देशहरू पनि आफ्नै देशमा यही कोरोनाको कारणले उनीहरू पनि विक्षिप्त अवस्थामा रहेको अवस्था हो। त्यसैले अब हामीले स्वदेशी लगानीलाई नै कसरी संरक्षण गर्ने भन्नेतिर बढी सचेत हुनुपर्ने देखिन्छ। विदेशी लगानी ल्याउनका लागि पहल गर्ने एउटा पाटो भयो, तर स्वदेशी लगानीलाई संरक्षण गर्ने, निर्माणमा गएका आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने भन्ने कुरा चाहिँ आजको प्रमुख रूपमा रहेको चुनौती हो।
हजुर हजुर। एउटा जस्तो अब स्वदेशी लगानी जो यहाँले भन्नुभयो जस्तो निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूलाई बढी रूपमा यसले प्रभावित पारेको छ। अब नयाँ बनाउन सुरु गर्नेले त अहिले सुरु गर्ने सक्ने स्थिति देखिँदैन। सरकारले अब चालु आर्थिक वर्षमा 1000 मेगावाट बिजुली थप हुने जुन अनुमान गरेको थियो त्यसमा पनि यसले प्रभाव पर्ने देखिन्छ, होइन?
होइन, यो यसमा के छ भने हामीहरूले अब यो कोरोना आउँछ, यस्तो यो किसिमको महामारी हुन्छ भनेर न सरकारले कल्पना गरेको थियो, न हामी आयोजना बनाउनेहरूले कल्पना गरेका थियौँ।
हजुर
यो कल्पनाभन्दा बाहिरको अकल्पनीय कुराहरू हामीले फेस गर्नु पर्यो। तर हामीले यसै सन्दर्भलाई लिएर विदेशी अरू केही राष्ट्रहरूमा हेर्ने हो भने पाकिस्तानमा निर्माणाधीन आयोजना, यो हाइड्रो पावर मात्रै होइन, अन्य आयोजनाहरू पनि निर्बाध रूपमा निर्माणको क्रममा रहिरहेका र निरन्तरता दिइरहेका भन्ने कुरा हामीले सुन्नमा पाएका छौँ मिडिया मार्फतै। त्यसैले के हो भन्दाखेरि यी आयोजनाहरूमा हाम्रा अहिले पनि हाम्रा कामदारहरू, हाम्रा अन्य इक्विपमेन्टहरू, हाम्रो जनशक्ति अहिले पनि आयोजना स्थलमा छन् र केही आयोजनाहरू थोरै 10%, 20%, 50%को स्पिडमा काम गरिरहेका पनि छन्। तर सरकारले अथवा निजी स्थानीय रूपमा रहेका सरकारले कतिपय ठाउँमा के बुझिदिनु भयो भन्दाखेरि लकडाउन भनेको चाहिँ सुतेर बस्नु भने जस्तो बुझिदिनु भयो, त्यस्तो होइन। लकडाउन भनेको चाहिँ जो जहाँ छ उहीँ बस्ने हो, उसले त्यही काम गरेर त्यहीँ बस्ने हो। त्यसैले यसमा सरकारले सहजीकरण गरिदिनुपर्छ। हामीहरूलाई चाहिने भनेको के भने हाम्रा कामदारहरू, लेबरहरू, मिस्त्रीहरू साइडमै छन्, उनीहरूलाई चाहिने केही मेटेरियलहरू जस्तो डन्डी सिमेन्टहरू मात्रै ट्रान्सपोर्टेसन गर्न दिने हो भने हाम्रा कामहरू आज पनि निर्बाध रूपमा चलाउन सकिन्थ्यो। तर अहिलेको स्थानीय तहले बुझिदिएको भाषा चाहिँ के हो भन्दाखेरि लकडाउन भनेको चाहिँ टोटल रूपमा घरबाट बाहिरै ननिस्किने, खेतमै नजाने, गाई नै नचराउने भन्ने जस्तो बुझिदिएको हुनाले यसले केही अप्ठ्यारो पारिरहेको देखिन्छ। त्यसैले आज पनि म तपाईँको यो मिडिया मार्फत, यो टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु सरकारलाई भन्दाखेरि लकडाउन भनेको मोबिलिटीलाई कटअप गर्ने हो, त्यहाँका मान्छे बाहिर आउन नदिने र बाहिरका मान्छे त्यहाँ घुलमिल हुन नदिने हो, ताकि यो कोरोना भाइरसको सङ्क्रमणबाट प्रभावित हुन नपरोस्।
हजुर।
त्यसैले के हो भन्दाखेरि हामीहरूले त्यस हिसाबले अब यो लकडाउन लम्ब्याउने हो भने यस्ता आयोजनाहरू, जलविद्युत आयोजना होला, रोड बनाउने काम होला, पुल बनाउने काम होला, यस्ता कामहरूलाई निरन्तरता दिनुपर्छ। हामीले इकोनोमीलाई ठप्प पारेर फेरि भोलि पनि हामीले देश चलाउनुपर्छ, यही देशमा बस्नुपर्छ। हाम्रा उत्पादनमूलक कृषिसँग सम्बन्धित कुराहरूलाई निरन्तरता दिनुपर्छ, उद्योग उत्पादनमूलक उद्योगहरूलाई निरन्तरता दिनुपर्छ, जस्तो खाद्यान्न सप्लाई त गर्नु पर्यो, त्यस्तालाई निरन्तरता दिनुपर्छ। त्यसैले यसमा स्थानीय सरकार र केन्द्र सरकारले बुझेर उचित कदम चालियोस् भन्ने हाम्रो अनुरोध छ।
जस्तो अहिले लकडाउनको, राष्ट्रव्यापी लकडाउनको अवस्था छ। अब कोरोना भाइरसबाट जोगिने एउटा महत्त्वपूर्ण आधार धेरै मान्छे एकै ठाउँमा जम्मा नहुने र एउटा सामाजिक दूरी, सोसियल डिस्टेन्स जुन छ नि, यसलाई हेर्दाखेरि अध्यक्षज्यू, अब यहाँले भन्नुभयो जस्तो धेरै मान्छेहरू अब जलविद्युत आयोजनाहरूमा काम गर्ने उनीहरूलाई एकैचोटि काम गराउन यो स्वास्थ्यको दृष्टिकोणले, कोरोना नियन्त्रणको दृष्टिकोणले कति उपयुक्त होला यो?
होइन, कोरोना भनेको आयातित रोग हो अहिलेसम्म नेपालको लागि।
हजुर
र यो आयातित रोग आयात हुने ठाउँमै हामीहरूले उपचार गर्न अथवा त्यहाँ नै निषेध गर्नु सबैभन्दा पहिलो काम हो। हामीहरूले हाम्रै भूमिबाट उब्जिएको रोग नभएको कारणले त्यो लेबरबाट उब्जिने भन्ने सम्भावना रहन्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यो लेबरहरू, त्यो कामदारहरू त्यहीँ काम गरिरहँदाखेरि उनीहरू ढुङ्गो माटोसँग खेलेर परिश्रम गरेर त्यहीँ राम्रोसँग खान पाउने हो भने त्यो रोगले छुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यही कुरा पाकिस्तानले गरिरहेको छ हुने, हामीहरूले नहुने भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। अब यो अवस्था यदि इटालीको जस्तो अथवा अमेरिकाको जस्तो हो थियो भने तपाईँले भनेको कुरा सही थियो। त्यसैले के हो भन्दाखेरि हामीहरूले मोबिलिटीलाई कटअप गर्नै पर्छ। त्यसमा हामीहरूले मोबिलिटी हुन पाऊँ, हाम्रा गाउँलेसँग हामी घुलमिल हुन पाऊँ, हाम्रा लेबरहरू चाहिँ भित्र बाहिर गरिरहन पाऊँ भन्ने हाम्रो माग होइन। त्यसैले अहिले पनि खाद्यान्नको चेन सप्लाई त भइरहेको छ।
हजुर
हामी खाद्यान्न लिन त खाद्यान्न बिक्री गर्ने ठाउँमा त गइरहेकै छौँ। त्यसैले के हो भन्दाखेरि यसको हामीले कम्प्लिट रूपमा यसलाई कर्फ्यू रूपमा लागू गरेको त होइन नि। यसलाई त हामीहरूले त रोगलाई नसर्नको लागि, एकबाट अर्कोमा नसार्नको लागि बाहिर ननिस्क्यौँ, भिडभाड नगरौँ र यसलाई नसारौँ भन्ने उद्देश्य नै हो। त्यसैले हाम्रा आयोजनाहरू रोकौँ। एउटा एक्साभेटर, बाटो खन्ने एक्साभेटर चलाइरहेको मान्छेलाई एक्साभेटर नरोक भन्ने त काम त भएन नि, डोजर नरोक भन्ने त काम त भएन नि। ऊ त एकजना चलाउँछ, एउटा मान्छेले चलाउँछ। त्यसैले यस्ता कुराहरूमा के भने समयमै हामीले एड्रेस गरियो भने, जस्तो हामीले बाटो बनाउने कामहरू अहिले गर्न सक्छौँ, आइसोलेटेड रूपमा लिमिटेड कामदारहरू राखेर साना साना ग्रुपहरू बनाएर गर्न सक्छौँ। यस्ता गर्ने कामहरूलाई रोक्नु हुँदैन, किनभने हामी सधैँ यही अवस्थामा, बन्द अवस्थामा सधैँको लागि बस्ने होइन। हामीहरूले पछि फेरि खुलेपछि हाम्रा यावत कामहरू कन्टिन्यू गर्ने हो। त्यसलाई मध्यनजर राखेर यस्ता कामहरू सञ्चालन गर्न दिनुपर्छ। आज पनि हाम्रा सञ्चालनमा रहेका आयोजनाहरूमा त सिफ्ट बनाएर काम भइरहेका छन् त, त्यहाँ पनि हाम्रा कर्मचारी, हाम्रा कामदारहरूले काम गरिरहेका छन् त।
हजुर हजुर।
त्यसैले यसलाई अतिशयोक्ति गरेर हेर्नुभन्दा पनि यसलाई के भने अवस्था हेरेर हाम्रो स्थानीय सरकार र केन्द्र सरकारले त्यही किसिमको निर्देशन जारी गर्नुपर्ने देखिन्छ।
अब अहिले यसरी अब यहाँले भन्नुभएको जस्तो कतिपय आयोजनामा अहिले काम जारी छ भने त यी जति 3000 मेगावाट जतिका आयोजनाहरू जुन निर्माणाधीन अवस्थामा रहेका छन् ती प्रभावित, तिनमा अलिक कम प्रभाव पर्न सक्ने स्थिति देखिन्छ होइन?
यदि सरकारले मुख्य रूपमा रहेका आवश्यक सामग्रीहरू जस्तै डन्डी, सिमेन्ट र खाद्यान्न त अहिले पनि सप्लाई भइरहेकै छ, लाई सप्लाई गरिदिने मेकानिजम मात्रै बनाइदिने हो भने खाद्यान्न लिएर जानेले चाहिँ नसार्ने, डन्डी र सिमेन्ट लिएर जानेले सार्ने त होइन नि त।
हजुर हो
त्यसैले हामीहरूले पहिलेकै जस्तो हामी पनि घुमघाम गरिरहने, भित्र बाहिर गरिरहने, आउजाउ गरिरहने खालको सुविधा देऊ भनेको होइन। तर हामी जो जहाँ छौँ त्यहीँ लकअप गरेर काम गर्न त गर्दा त यो रोग सङ्क्रमण हुने अवस्था रहँदैन नि त। हामीले भनेको त्यति मात्रै हो।
हजुर
फुल फ्लेजमा भएको थियो भने अघि तपाईँले कोट गरे जस्तो 1000 मेगावाट यो वर्ष आउनु पर्थ्यो, आउने सम्भावना हुन्थ्यो। अब त्यो 1000 मेगावाट यो वर्ष आउने सम्भावना रहेन, यो एक वर्षलाई सर्यो। त्यसैले एक वर्षलाई सर्यो, त्यो एक वर्षभन्दा पछि अझै पछि नसरोस् भन्ने हाम्रो चाहना हो।
हजुर। एउटा जस्तो अहिले अब जलविद्युत आयोजनामा प्रयोग हुने यहाँले निर्माणको चरणमा उल्लेख गर्दाखेरि अब डन्डी सिमेन्टको कुरा आयो, अरू जुन सामग्रीहरू छन्, जुन मेसिनहरू छन् ती विदेशबाट ल्याउनु पर्ने अवस्था छ र अहिले ती विदेशबाट त्यति सामान आइ नराखेको अवस्था छ। यसले प्रभाव पार्दैन? यहाँ काम भयो भने पनि आवश्यक मेसिनहरू आइपुगेनन् भने त यसले प्रभाव पार्दैन?
जस्तो उदाहरणको लागि म तपाईँ प्रभाव पार्छ, डेफिनेटली पार्छ, नपार्ने होइन। त्यसलाई हामीले 100%मा फुल फ्लेजमा चलाउन सक्छौँ भनेकै छैनौँ।
हजुर
जस्तो उदाहरणको लागि तामाङ अन्तिम चरणमा पुगेको छ, सबै इक्विपमेन्ट पुगेको छ। त्यो आयोजना रोक्नको लागि हामीहरूले रोक्नुपर्ने के कारण छ? त्यस्तै अन्तिम चरणमा 80% 90% पुगिसकेको आयोजनाहरूमा सबै इक्विपमेन्ट आइसकेको ठाउँमा अब हामीहरूले चाहिँ लकडाउन हो, काम नगरौँ, गर्न पाइँदैन भनेर रोक्नुको के अर्थ छ र?
हजुर
अथवा भर्खर सुरु गरेको आयोजना जुन छ र जसले बाटो बनाउन सुरु गरेको छ, डोजर मात्रै चलाउँछ, एक्साभेटर मात्रै चलाउँछ, पर्खाल लाउने काम मात्रै गर्छ, ती आयोजना रोक्नको लागि के रोक्नुपर्ने के आवश्यक छ? ती आयोजनाको लागि के इक्विपमेन्ट ल्याउनुपर्छ र? ती त अलरेडी साइडमा पुगेका छन्, धेरै इक्विपमेन्टहरू चाहिने बेला आएकै हुँदैन। त्यसैले यस्ता कुराहरूमा काम रोकियो भने हामीले यो वर्ष ल्याउने भनेको 1000 मेगावाट त हामीले ल्याइनौँ, अर्को वर्ष पनि अर्को वर्ष यो पनि खप्टिएर ल्याउनु पर्ने हामीहरूलाई अवस्था रह्यो र यी आयोजना अर्को वर्ष पनि नआउन सक्छन् र अझ 2 वर्षपछि धकेलिन सक्छन्। जुन 2 वर्षपछि धकेलिए भने इकोनोमिक रूपमा, फाइनेन्सियल रूपमा यी आयोजनाहरूले आफूले आफूलाई नै सस्टेन गर्न सक्दैनन्, धान्न सक्दैनन्।
हजुर
त्यसैले यी आयोजनाहरूले आफूले आफूलाई धान्नको लागि गर्न सक्ने सम्मको र कम्युनिटीसँग घुलमेल नहुने गरी आयोजना निर्माण गर्छ भने त्यो आयोजनालाई निर्माण हुन सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ।
हजुर। एउटा यसमा केही समय अगाडि जुन बेला नेपालमा कोरोना भाइरस त्यति महामारीको रूपमा यसरी सन्तासको रूपमा हेरिएको थिएन, अलिकति सुरुवाती चरण थियो, त्यति बेला चीनमा कोरोना भाइरस फैलिएपछि नेपालमा रहेका कतिपय प्राविधिकहरू, इन्जिनियरहरू, ठेकेदारहरू नयाँ वर्ष मनाउन चीन गएको र कोरोना भाइरसका कारण उनीहरू नफर्केका कारणले पनि नेपालको जलविद्युत क्षेत्र प्रभावित हुने भनेर यहाँहरू जस्ता प्रवर्धकहरूले भन्नुभएको थियो। अहिले पनि त्यही अवस्था छ होइन अध्यक्षज्यू?
अहिले पनि त्यही अवस्था छ, तर पहिलेको अवस्था र अहिलेको अवस्थामा के परिवर्तन भएको छ भने पहिलेको अवस्थामा हामीहरूले आउन नदिने भनेका थिएनौँ, चीन सरकार आफैले रोकेको थियो। अहिलेको अवस्थामा भनेको चीन सरकारले रोकेको छैन, हामीहरूले रोकेका छौँ। तर अल्टिमेटली जे भए पनि रिजल्ट चाहिँ एउटै भएको छ। उताबाट आउने मान्छे अहिले यहाँ आउन पाइरहेका छैनन्, सकिरहेका छैनन्, आउन दिने कुरो पनि भएन। अहिले हामीहरूले एक्सटर्नल विदेशी कुनै पनि मान्छेहरूलाई चाहिँ पूर्ण रूपमा निषेध गरेको अवस्थामा उनीहरूलाई चाहिँ आउन दिने भन्ने कुरा आउँदैन। त्यो खुलेपछि उताबाट आउनको लागि उनीहरू तयार छन्। अब हामीहरूले यताबाट सकेसम्म चाँडो अब यसलाई नियन्त्रणमा लिने अथवा यसलाई हाम्रो कन्ट्रोलभित्र आउन सक्ने सम्भावना भयो भनेपछि मात्रै बोलाउने हो।
अहिले तुरुन्तै यस्तो अवस्था त देखिँदैन।
देखिँदैन, छैन, अहिले त्यस्तो अवस्था छैन, अहिले बोलाउनु पनि हुँदैन भन्ने हामीलाई लाग्छ।
अब यो यसो सरसरी हेर्दा अहिले अब संसारमै यसको चाँडै उपचार निस्केला र चाँडै यथास्थितिमा फर्किने सम्भावना देखिँदैन सरसरी हेर्दाखेरि, र कसैले पनि यो कहिले नियन्त्रणमा हुन्छ, कसरी हुन्छ भन्न सक्ने अवस्था पनि छैन र यसले विश्व अर्थतन्त्र र नेपालको अर्थतन्त्र र नेपालको जलविद्युत क्षेत्रमा यसको कति प्रहार, कति क्षति यसले पुर्याउँछ भन्न पनि अहिले कठिन अवस्था छ। यसमा अहिले तपाईँहरू जस्ता प्रवर्धकहरू के गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
अहिले हामीहरूले नेपाल सरकारले हामीहरूलाई अब यो बजेट बनाउने क्रममा ऊर्जा कृषि सम्बन्धी परामर्श समिति पनि अर्थ मन्त्रालय अन्तर्गत बनेको छ। त्यो समिति अन्तर्गत के के गर्नुपर्छ भनेर हामीहरूलाई सोधपुछ गर्ने काम इमेल, पत्र पत्रिका मार्फत गरिरहेको छ।
हजुर
हामीहरूले आशा गरेका छौँ हाम्रो वास्तविकता बुझेर सरकारले सरकारको तर्फबाट गर्न सक्ने कुराहरूको एड्रेस तत्काल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। केही अपेक्षाहरू हामीले अब आउने बजेटबाट सम्बोधन होस् भन्ने हामीले चाहेका छौँ। केही अवस्थाहरू राष्ट्र ब्याङ्कले एड्रेस गर्नुपर्ने कुराहरू छन्। केही अपेक्षाहरू हामीले ऊर्जा मन्त्रालयले तत्काल गर्न सक्ने र गरिदिनुपर्ने कुराहरू छन् भने केही कुराहरू नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित छन्। जस्तै उदाहरणको लागि हामीले यो समयमा बिजुली उत्पादन गर्छौँ, यो समयमा हाम्रो बिजुली उत्पादन हुन्छ, बिजुली उत्पादन भएन भने हामी यति पेनाल्टी तिर्न तयार छौँ भनेर नेपाल विद्युत प्राधिकरणसँग खरिद बिक्री सम्झौता गरेका थियौँ। अब त्यो सम्झौता अनुसार हाम्रो बिजुली उत्पादन हुन सक्ने सम्भावना रहेन। त्यसैले यो कोरोनाको कारणले असर गरेको हुनाले यो यति समयको लागि अथवा तपाईँको सेड्युल अनुसार हामी सिओडी को डेट हामी सारिदिन्छौँ भन्ने कुराको आह्वान नेपाल विद्युत प्राधिकरणले तत्काल गर्नुपर्ने जरुरी छ।
हजुर
त्यसै गरी नेपाल सरकारको ऊर्जा मन्त्रालयले हाम्रो लाइसेन्सको अवधि 30 वर्षको हुन्छ, कसैको 35 वर्षको, यो आयोजनाको लागि चाहिँ यो एक वर्ष चाहिँ डिले हुन गयो, यो हाम्रो तिमीहरूको अब जेनेरेसन लाइसेन्सको अवधि चाहिँ यति समय हुन्छ भनेर यसलाई तत्काल घोषणा गरिदिनु पर्यो। त्यसै गरी कति आयोजनाहरू चाहिँ लाइसेन्स लिएर अध्ययनको क्रममा छन्, ती अध्ययनको क्रमका आयोजनाहरू प्रेजेन्टेसन गर्न पाएनन्, जेनेरेसन लाइसेन्स लिन पाएनन्। यी आयोजनाको लागि तेरो अध्ययन गर्ने आयोजनाको समय चाहिँ यति समय थप गर्न सकिन्छ, हामी यसमा तिमीहरूलाई पेनाल्टी लगाइदिँदैनौँ, लाइसेन्स तिमीहरूको क्यान्सल गर्दैनौँ भन्ने कुराहरू एउटा सिम्बोलिक रूपमा भए पनि सरकारले निर्णय गरेर दिन सक्छ। त्यसै गरी हामीहरूले अर्थ मन्त्रालयलाई अनुरोध गरेर पठाएका छौँ र अहिले हाम्रा सुझावहरू सङ्कलन गर्ने क्रममा रहेको अर्थ मन्त्रालयलाई हामीहरूले के भनेका छौँ भन्दाखेरि अब यो बिचमा पिरियडमा जुन डिले भयो, एक वर्ष डिले भयो, एक वर्ष डिले भएका आयोजनाहरूको लागि एउटा रिफाइनेन्सिङको व्यवस्था यी निर्माणाधीन आयोजनालाई होस् अथवा एउटा मिनिमम इन्ट्रेस्ट रेटमा यी आयोजनाहरूले ब्याज पाउने व्यवस्था होस्, ताकि यी आयोजनाहरू चाहिँ फिजिबल हुन् भन्ने कुरा हामीले भनेका छौँ भने अन्य कुराहरूमा सरकारले घोषणा गरेका कुराहरू पनि दिन्छु भन्यो भने अनुदानको स्वरूप जुन प्रति मेगावाट 50 लाखको दरले आउने भयो भने पनि यसले यी आयोजनालाई केही राहत गर्न सक्छ। त्यसै गरी राज्यले के भने विभिन्न कुराहरू एकपछि अर्को निकायहरू जुन लिएर आइरहेको छ, अहिले नयाँ राम्रो भनेर ल्याइएको नियमन आयोग थप गरेको छ, अनि प्रमोटर सेयरहरू ट्रान्सफर गर्नको लागि भनेर ओटिसी मार्केट भनेर क्रिएट गरिएको छ। यी हरेक कुराहरू सहजीकरण गर्न भनेर ल्याइएका कुराहरूले हामीलाई अझ समय लम्ब्याउने, अप्ठ्यारो पार्ने, झन् यसलाई चाहिँ आयोजना ढिलो बनाउन सहयोग गर्ने भइरहेको हुनाले यसलाई सरलीकरण गर्नको लागि सकेसम्म अनलाइन प्रणालीबाट सबै कुरा एप्रुभल हुने मेकानिजम होस्। मैले एउटा सेयर ट्रान्सफर गर्नु पर्यो भने 4वटा निकाय धाउनुपर्छ, मैले एउटा कुनै पनि पिपिएको एमेन्ड गर्नु पर्यो भने 3टा निकाय धाउनुपर्छ।
हजुर
यस किसिमको लेन्दी प्रक्रिया नभइकन सिङ्गल डेस्क एउटै टेबलबाट काम हुने मेकानिजम होस् र त्यो पनि सकेसम्म अनलाइन मार्फत होस् भनेर हामीले अर्थ मन्त्रालयलाई अनुरोध गरेका छौँ र अर्थ मन्त्रालयले यी सुझावहरू सङ्कलन गर्ने क्रममा रहेको छ।
हजुर।
त्यसैले यी कुराहरू एड्रेस गरिए भने केही हदसम्म अबको 2-3 महिनाभित्रैमा यदि यी आयोजनाहरू खुले भने, लकडाउन खुल्यो भने, आयोजनामा जान पाइयो भने कमसेकम अबको बर्खापछि हामीले तत्काल अबको दसैँपछि काम गर्न सक्ने सम्भावना रह्यो भने यी आयोजनाहरू अझै पनि बचाउन सक्ने सम्भावनाहरू रहन्छ। सरकारले नियम ऐन कानुन हेरेर काम गर्नुपर्छ, त्यसमा हामीलाई यो राम्रोसँग थाहा छ, थाहा नभएको विषय होइन। तर सरकारले विवेक हेरेर काम गरोस्। यो नियम ऐन कानुन अन्तर्गत यी मात्रै हेरेर गर्दाखेरि यी आयोजनाहरूलाई उकास्नको लागि, यी आयोजनाहरूलाई सम्पन्न गर्नको लागि सजिलो छैन, सम्भव छैन। त्यसैले विवेक हेरेर निर्णय गरोस् र नियम कानुन ऐनहरू पनि त्यसअनुसार परिमार्जित गरोस् भन्ने हाम्रो चाहना हो।
अब अहिले ऐनहरूमा अब विद्युत ऐनको मसौदा भइरहेको छ, यसमा पनि यहाँहरूले चित्त बुझाउनु भएको छैन। यसले यसलाई सम्बोधन गर्न जरुरी देखिन्छ अध्यक्षज्यू?
जरुरी देखिन्छ, किनभने नेपालको मार्केटमा नेपाल विद्युत प्राधिकरणको प्रक्षेपण अनुसार इभिनिङको पिक आवरमा जम्मा 1500 मेगावाटको माग देखिएको छ भने हाम्रो अन्य टाइममा 1000 मेगावाट पनि माग छैन। अब हाम्रो बिजुलीको उत्पादन भनेको अलरेडी 1000 नाघिसकेको छ, 1200 भन्दा बढी मेगावाटका आयोजनाहरू ग्रिडमा जोडिसकेका छन् भने 3000 मेगावाटका आयोजनाहरू अहिले निर्माणको क्रममा रहेका छन्। अब यो कोरोनाले अलिकति ढिलो गरौँ, तर यी पनि चाँडै आउँछन्। हाम्रो बिजुलीको व्यवस्थापन गर्ने हो भने कि त नेपालभित्रै बिजुलीको खपत गर्ने गरी हामीहरूले माग बढाउनु पर्यो, जुन तत्काल इमिडिएटली गर्न सक्ने सम्भावनाहरू रहँदैन।
र हामीसँग सरप्लस भएको बिजुली व्यवस्थापन गर्नका लागि हामीहरूले भारतको बजार अथवा बङ्गलादेशको बजारमा तत्काल पुग्न सक्ने मेकानिजम बनाउनु पर्यो। अहिले एकमात्र निकाय नेपाल विद्युत प्राधिकरणले यसलाई विदेशमा अथवा भारतमा खरिद बिक्री गर्न पाउने व्यवस्था रहेको छ। हामीहरूले निजी क्षेत्रले के भनेका छौँ भने यो खरिद बिक्री गर्न पाउने कुरा चाहिँ निजी क्षेत्रलाई पनि खुला गरियो भने हामी हाम्रा पहलमा पनि डाइरेक्टली भारत र बङ्गलादेशको बजारमा बिक्री गर्छौँ। जसरी जिएमआरले गर्यो त्यसै गरी हामी पनि गर्छौँ र हामीसँग एक्स्ट्रा भएको बिजुली निर्बाध रूपमा बिक्री गर्ने बजार पाइन्छ र हामीहरूले त्यो बजारमा बिक्री हुने सुनिश्चितता भइसकेपछि हाम्रा आयोजनाहरूको बिक्री भएर पैसा पाइँदैन कि भन्ने हामीहरूलाई डर हुँदैन। अरू अध्ययनमा रहेका 18,000 मेगावाट पनि निर्माणमा जान्छन्, त्यसैले त्यसले पनि राज्यमा विदेशी पैसा भित्र्याउनको लागि मद्दत गर्छ भनेर हामीले अनुरोध गरेका छौँ। यो कुरा निजी क्षेत्रले पनि पाउने गरी ऐनमा व्यवस्था गरियोस् भनेका छौँ। अहिले नेपाल सरकारको ऐन अनुसार विदेशी आयोजनाले मात्रै एक्सपोर्ट गर्न पाउने भन्ने किसिमको व्याख्या छ, त्यस कारणले हामीहरूले पाएनौँ। यो निर्बाध रूपमा नेपाली निजी क्षेत्रका उद्यमीहरूले पनि पाउने र प्रतिस्पर्धी हुने भयो भने यसले हाम्रा बिजुलीहरू एक्सपोर्ट हुन सक्थे र पावर इभ्याकुएसन हुँदैन कि भन्ने चिन्ता हामीहरूलाई हुँदैन थियो। त्यसैले विद्युत ऐनमा यस्ता कुराहरू समेटियोस्। निजी क्षेत्रले अहिले ओभरअल उत्पादनको 50% भन्दा बढी स्टेक ओगटेको हुनाले निजी क्षेत्रलाई नजरअन्दाज नगरिकन यसलाई चाहिँ निजी क्षेत्र पनि छ भन्ने हिसाबले बुझेर निजी क्षेत्र हाम्रो प्रमुख स्टेक होल्डर हो भन्ने बुझेर सरकारले आत्मसात गरेर ऐन नियम कानुन बनाउनुपर्छ। सरकारले यदि होइन निजी क्षेत्रको आवश्यकता छैन भन्ने लागेको हो भने निर्बाध रूपमा भनेर निजी क्षेत्रका लाइसेन्सहरू सरकारले लिनुपर्छ र सरकारले बनाउनुपर्छ। हामीहरूले यी आयोजना बनाउनै पाउनुपर्छ भनेको होइन। सरकारको नियम कानुन ऐन अनुसार यी आयोजनाहरूको अध्ययन गऱ्यौँ, यी आयोजनाहरू निर्माणमा गयौँ, तर हामीले निर्माण गरेर उत्पादन गरिसकेपछि यो बिजुली निर्बाध रूपमा बिक्री हुनुपर्छ र बिक्री भएको पैसाले साउ ब्याज तिर्नलाई हामीले पुग्नुपर्छ। यो नहुनु भनेको राज्यलाई घाटा लाग्नु हो, व्यवसायलाई मात्रै घाटा लाग्नु होइन भन्न हामीले अनुरोध गरेका छौँ। यो कुरा एड्रेस होस् भनेर ऐनमा हामीले सुझाव दिएका थियौँ, तर त्यो एड्रेस गर्ने मनसाय त्यति धेरै देखिँदैन।
हजुर,
त्यसैले हाम्रो यसमा अपवाद छ। सरकारले यी कुराहरू चाहिँ एड्रेस गरोस्। हामीले लिखित रूपमा सुझाव दिएका छौँ। त्यो सुझावहरूलाई समावेश गरेर मात्रै ऐन प्रस्तुत गरियोस् भन्ने हाम्रो अनुरोध हो।
एउटा अध्यक्षज्यू, अब यहाँले भन्नुभयो जस्तो अब नेपालको निजी क्षेत्रले जलविद्युत क्षेत्रमा राम्रो काम गरिरहेको छ र जति उत्पादन भएको छ नेपालको विद्युत त्यसमा 50% भन्दा बढी नेपालको निजी क्षेत्रले उत्पादन गरेको बिजुलीको योगदान छ। यस अवस्थामा सरकारले नेपालको निजी क्षेत्रलाई हतोत्साही गर्दैन होला र यहाँहरूले जुन उल्लेख गरिराख्नु भएको छ निजी क्षेत्रको महत्त्वपूर्ण भूमिकालाई अवमूल्यन गर्ने गरी ऐन आउन लाग्यो भन्ने यहाँहरूको भनाइमा, अब यहाँहरूको सुझावमा यो छलफलको क्रममा छ, यसमा सकारात्मकै होला। एउटा अब यो क्षतिकै, कोरोनाका कारण भएको क्षतिकै बारेमा केही समय अगाडि ऊर्जा मन्त्रालयले अब यो अध्ययनको क्रममा रहेको छ, अब नेपालको निजी क्षेत्रले कति यसबाट क्षति बिहोर्नु पर्यो भनेर यो अलि यहाँ अब अर्थ मन्त्रालयले पनि अध्ययनकै क्रममा रहेको छ भनेर भनिरहेको यहाँले उल्लेख गर्नुभयो। यो समय लम्बिँदै गयो भने त झन् क्षति त बढ्दै जाने देखिन्छ होइन। अब अध्ययनलाई नै धेरै लामो समय लिएर निजी क्षेत्रलाई अलिकति राहत नआउने हो भने यहाँहरूले अझ कठिनाइ बढ्ने स्थिति हुन्छ होइन,
होइन, हामीहरूले भनिराखेको कुरा चाहिँ अब यो क्षति त भइ नै सक्यो होइन।
भइ नै सक्यो, अझ बढी क्षति नहोस्।
यसको हाम्रो निर्माणको कस्ट मात्रै 15 देखि 20% बढ्ने भयो र त्यो एउटा डाइरेक्ट क्षति देखियो।
हजुर
तर यसले हामीहरूले भनिराखेको अहिले चाहिँ के हो भने यो 3000 मेगावाट आयोजना जुन निर्माणाधीन अवस्थामा रहेका छन् र अरू 3000 मेगावाट पिपिए भएर निर्माणमा जान खोजिरहेका छन्, यी आयोजनाहरू सम्पन्न भएनन् भने र बिचमै यी आयोजना अड्किए भने अहिलेसम्मको लगानी सम्पूर्ण रूपमा जिरो हुन्छ। बिजुलीको चाहिँ निर्माण गर्ने भनेको चाहिँ 99% सकिएर पनि त्यो सम्पन्न होइन, 99.99 सकिएर पनि सम्पन्न होइन। यसमा 100% सकिनुपर्छ। 100% सकिने भनेको चाहिँ बिजुली बलेर ट्रान्समिट हुनुपर्छ र ट्रान्समिट मात्रै भएर भएन, त्यो बिजुलीको उपभोग पनि हुनुपर्छ। यो निर्माण सम्पन्न गरेर मात्रै पनि हुँदैन। त्यसैले अहिले ट्रान्समिसन लाइनहरू निर्माणाधीन छन्, सम्पन्न गर्न सकिएको छैन। के भने विभिन्न स्थानीय सरकार र यो मुन्द्रेहरूले गर्दाखेरि अझै पनि डिस्टर्ब भइरहेको छ। सरकार त्यहाँ स्ट्रङ रूपमा उपस्थित भएको, जहाँ पनि कुनै पनि डिस्टर्ब भयो भने कुलमान आफै पुग्नु परेको छ। कुलमान एक्लैले यो देश धान्ने त होइन नि त, यो देशका सिस्टमले काम गर्नु पर्यो नि त, त्यहाँको कर्मचारी उपस्थिति हुँदा पनि काम हुने गर्नु पर्यो नि त।
हजुर, हो,
यहाँ के भने बसन्त नेमाङ उपस्थिति हुने बित्तिकै सडक बन्नुपर्ने त होइन नि त, सिस्टमले काम गर्नु पर्यो नि त।
हजुर।
त्यसैले सरकार उपस्थिति हुनु पर्यो र सरकार उपस्थिति भएर काम गर्नु पर्यो भन्ने हाम्रो पनि बुझाइ हो। त्यसैले के हो भन्दाखेरि यी आयोजनाहरू बिचैमा तुइएर हाम्रा डेभलपरहरू उठ्नै नसक्ने र अगाडि जानै नसक्ने अवस्था नआओस् र त्यो नआउनको लागि सरकारले ती डेभलपरहरूसँग र ती आयोजनाको अवस्थासँग बुझेर अब नयाँ आउने बजेटमा यसलाई सम्बोधन गरिनुपर्छ, अब आउने ऐनमा सम्बोधन गरिनुपर्छ। यी आयोजनाहरू बिचैमा तुइने अवस्था आउनु दिनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
अब ट्रान्समिसन लाइन पनि अब अहिले निर्माण हुने अवस्था रहेन अहिले, अब लकडाउनको अवस्थामा। यसको कारणले, यो निर्माण नभएका कारणले पनि नेपालको जलविद्युत क्षेत्र प्रभावित हुने देखिन्छ होइन। यो कोरोनाकै कारणले यता जलविद्युत आयोजना पनि निर्माण हुन नसक्ने, अर्कोतिर ट्रान्समिसन लाइनहरू पनि निर्माण हुन नसक्ने। यहाँले उल्लेख गर्नुभयो जस्तो अलिकति गति दिन, अब जुन गति छ त्यसलाई, पुरानो जुन गति थियो त्यसलाई त नियमित गर्न निकै कठिन होला र जति गर्न सकिन्छ त्यो गर्ने क्रममा पनि यो ट्रान्समिसन लाइन बनेन भने क्षति त अझ बढ्ने नै देखिन्छ होइन हजुर?
हो, अब किन पनि राज्यले हाम्रो यो जलविद्युत सेक्टरलाई अलिक विशेष रूपमा हेरिनु पर्यो भन्दाखेरि यो अहिले 3000 मेगावाट भनेको 6 खर्ब लगानीका आयोजनाहरू हुन् र त्यो लगानीको 70देखि 75% लगानी नेपालका र अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट सङ्कलित रकमबाट बनिरहेका आयोजनाहरू हुन्।
हजुर,
त्यो भनेको आम जनताको, आम पब्लिकको पैसा हो।
हो,
त्यसैले यी आयोजनाहरू सफल नहुनु, निर्माण सम्पन्न नहुनु, यी आयोजनाले बनाएका बिजुलीहरू के भने उपभोग नहुनु, सही ठाउँमा बजारमा बेच्न नसक्नु भनेको चाहिँ हाम्रा यी सबै हाम्रो इकोनोमीलाई धान्ने यो सेक्टरका यी ब्याङ्कहरू जो के भने मेरुदण्डको रूपमा काम गरिरहेका छन्, यिनीहरू कोल्याप्स हुनु हो। यी ब्याङ्कहरू कोल्याप्स हुनु भनेको नेपालको ओभरअल इकोनोमी कोल्याप्स हुनु हो। त्यसैले अन्य कुनै सानातिना उद्योगहरू, कुनै पनि सेक्टरहरू डुब्नु जस्तो यो विषय होइन। त्यसैले यसलाई यो क्यापिटल इन्टेन्सिभ सेक्टर हो, यसलाई त्यही रूपमा हेरिएन भने एउटा कुनै पनि सानो सेक्टरलाई एड्रेस गरिए जस्तो, कुनै पनि सानो सेक्टरलाई अनुदान दिए जस्तो अथवा सहजीकरण गरे जस्तो विषय यो होइन, यो खेलाची गर्ने विषय होइन। त्यसैले यसलाई तत्काल हामीहरूले यो 2 महिना लकडाउन भयो भने हामीले के गर्ने, 4 महिना भयो भने के गर्ने, 1 वर्ष भयो भने के गर्ने भन्ने किसिमको सोच आजै हामीले बनाइएन भने यी आयोजनाका कारणले हामीहरूले हाम्रो इकोनोमीलाई कोल्याप्स गर्छौँ, हाम्रो इकोनोमीलाई अप्ठ्यारो पर्छ। मैले भन्ने गरेको छु, यो 3000 मेगावाट निर्माणाधीन आयोजना र अब आउने अरू 3000 मेगावाट पिपिए गरेका आयोजनाहरू भनेको यो देशको समृद्धि ल्याउने, समृद्धिको सुनामी ल्याउने आयोजनाहरू हुन्। यी आयोजनाहरू ल्याएर हामीहरूले यदि यसबाट उत्पादित बिजुलीको उपयोग देशभित्र गर्न सक्यौँ अथवा विदेशमा हामीले बिक्री गर्न सक्यौँ भने यसैले हामीलाई समृद्धि ल्याउँछ र यो समृद्धिको सुनामी ल्याउने एउटा प्रमुख संवाहकको रूपमा यिनीहरूले काम गरिरहेका छन्। यदि हामीले यिनीहरूलाई चाहिँ सम्पन्न गर्न सकेनौँ र हामीहरूले यी आयोजनाहरू बिचैमा तुइने सम्भावना रह्यो, बिचैमा नआउने सम्भावना रह्यो, डिले हुने भयो भने सुनामी हाम्रो लागि वास्तविक रूपमा सुनामी हुनेछ र त्यसले हाम्रो इकोनोमीलाई डामाडोल, सुनामीले जसरी डामाडोल गर्छ त्यसरी नै डामाडोल पार्छ। त्यसैले यसलाई हामीहरूले समृद्धिको सुनामी बनाउने कि के भने डामाडोल पार्ने सुनामी बनाउने भनेर डिस्कस गरिनु जरुरी छ र त्यस किसिमले हेरिनु जरुरी छ। मुख्य गरी ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयले यसलाई यसमा नीतिगत रूपमा गर्नुपर्ने कुराहरू तत्काल गरिनुपर्छ, वित्तीय रूपमा गर्ने सहजीकरणका कुराहरू पनि एड्रेस गरिनुपर्छ भन्ने हाम्रो अनुरोध रहेको छ, माग रहेको छ र त्यही अनुसार ऐनमा पनि समावेश गरियोस्, बजेटमा पनि समावेश गरियोस् ताकि यी आयोजनाहरू मर्न नपाउन् भन्ने हाम्रो अनुरोध हो।
यसमा जस्तो ब्याङ्कहरूलाई दिनुपर्ने ब्याज यो एउटा अब व्यवसायहरूको अहिलेको ठुलो समस्याको रूपमा देखिएको छ, सबैले उल्लेख गर्ने विषय पनि भएको छ। यसमा सरकारले केही दिन अगाडि जुन कार्यक्रम घोषणा गर्यो त्यसलाई ब्याज तिर्ने समय केही पछाडि धकेलेबाट केही राहत पुग्न सक्छ अध्यक्षज्यू?
मैले बुझेको बुझाइअनुसार त्यसले हामीहरूलाई जलविद्युत क्षेत्रलाई केही राहत दिएको भन्ने बुझेको छुइनँ। समस्यालाई अलिकति पछाडि पन्साएको मात्रै हो, तर यसलाई त्यस्तो त्यो राहत त नगण्य रूपमा मात्रै हो।
खासै समस्या अलिकति पछाडि धकेलिएको मात्रै हो, जस्ताको तस्तै नै अवस्था हो स्थिति। अब त्यति बेला पनि ब्याज तिर्न त्यति नै कठिन हुने स्थिति आउँछ।
होइन, हाम्रा आयोजनाहरू भनेको चाहिँ के हो भन्दाखेरि निश्चित के भने आम्दानी हुने, निश्चित समयमा हुने र त्यसलाई न बढाउन सकिने न घटाउन सकिने, घट्न चाहिँ बरु सक्छ, बढाउन चाहिँ नसकिने भएको हुनाले त्यसले खासै ठुलो राहत दिँदैन।
हजुर,
जस्तै अन्य उत्पादनमूलक अन्य अन्य सेक्टरहरू जस्तै खाद्यान्नहरू अन्य कुराहरूमा के छ भने अलि बढी व्यापार गरौँ न त, अलि बढी एक्सपोर्ट गरौँ न त, अलि बढी इम्पोर्ट गरौँ न त भन्ने हिसाबले नाफामा कम बेसी गर्ने ठाउँमा चाहिँ त्यो कुराले सहयोग हुन सक्ला, तर हाम्रा लागि त्यसले खासै ठुलो सहयोग राख्दैन। सहयोग गर्नका लागि अघि मैले भने जस्तै नीतिगत रूपमा यसलाई चाहिँ दीर्घकालीन ब्याजमा, किस्तामा अथवा भनौँ हाम्रो 30 वर्षलाई चाहिँ हामीहरूले चाहिँ के भने गर्न 50 वर्ष 60 वर्षको आयोजनाको जेनेरेसन लाइसेन्स बनाउने हो कि पिपिएलाई एक्सटेन्ड गर्ने हो कि, हाम्रो हेर्ने कुराहरू चाहिँ त्यहाँनिर छ।
यहाँहरूलाई अहिले तुरुन्तै सरकारले अब यो विद्युत ऐनमा पनि सम्बोधन गर्ने विषय आउला, यहाँले भन्नुभयो जस्तो, अहिले सरकारले तुरुन्तै यसलाई अरू क्षति हुन नदिन तुरुन्तै गरिदिनु पर्ने विषय के हो अध्यक्ष?
पहिलो कुरो त जुन हाम्रा लेबरहरू जहाँ थुनिएर गरेका बसेका छन्, काम पाइरहेका छैनन्, तिनीहरूलाई मेटेरियल सप्लाई गरिदिनु पर्यो र त्यो सप्लाई गरिदिइसकेपछि ती आयोजनाहरू 10%, 20%, 50%मा भए पनि निर्माणको क्रममा जान्छन्, नम्बर 1। नम्बर 2, अब यो कोरोनाले क्षति गरिसकेपछि हाम्रा आयोजनाहरूको पे ब्याक पिरियड, ऋण तिर्ने समय बढाउनका लागि हाम्रो अहिले भइरहेको लाइसेन्सको अवधिलाई एउटा सर्टेन पिरियडमा बढाइदिन्छु भन्यो भने पनि ब्याङ्कले किस्ताको अवधि लम्ब्याइदिन्छ, प्रोजेक्टहरू किस्ता र साउथ चाहिँ तिर्न सक्ने सम्भावनाहरूमा रहन्छ, नम्बर 2। दोस्रो, तेस्रो कुरो जस्तो विस्फोटक पदार्थलाई सप्लाई गर्नको लागि उत्पादन भइरहेको छ, हाम्रा आर्मीहरू पनि स्ट्यान्ड बाई बसेका मात्रै हुन्, आयोजनाहरू पुर्याउनको लागि थोरै 10-12 जना मान्छेको मात्रै सहयोग लिनुपर्ने हो। विस्फोटक पदार्थहरू ती आयोजनाहरूमा पुर्याइदिने हो भने पनि अहिले निर्माण भइरहेका बाटाहरू, टनेलहरूले निरन्तरता पाउँथे, यो सरकारले तत्काल गरिदिन सक्छ।
हजुर
र महामारीको अवस्था हो भने त्यसलाई गरी निरन्तरता दिनुपर्छ हामी भन्दैनौँ, रोक्नुपर्छ, तर अहिलेको अवस्थामा त्यस्ता कुराहरूमा विस्फोटक पदार्थको सप्लाई चेन्ज अहिले ठ्याप्पै बन्द छ, यो बन्द गर्नुपर्ने आवश्यकता छैन। र मुख्य गरी अहिले यो रिलिफ र रिहेबिलिटेसनको पिरियड हो यो अहिले सरकारको, यो पिरियडमा भन्ने हो भने यी मुख्य कुराहरूलाई चाहिँ सरकारले ध्यान दियो भने थोरै रूपमा भए पनि आयोजना अगाडि बढ्न सक्छन्। दोस्रो चरणमा भनेको नीतिगत रूपमा ऐनमा र बजेटमा समेटिने कुराहरू हुन्, जुन कुरा हामीले लिखित रूपमा अघि मैले थोरै केही तपाईँलाई पनि भने लिखित रूपमा सरकारले दिइरहेका छौँ, दिइसकेका छौँ।
हजुर। अब जुन 3000 मेगावाट 6 खर्ब रुपियाँ रकमको आयोजनाहरू निर्माणाधीन रहेका छन्।
लगानी।
यहाँले भन्नुभयो जस्तो यदि अब धेरैजसो आयोजनाहरू 70% 75% सम्म ब्याङ्कको ऋणमा बनाउने आयोजनाहरू रहेका छन् नेपालमा, होइन हजुर? यस हिसाबले नेपालका ब्याङ्कहरूको यसमा ठुलो रकम लगानी छ र त्यही अनुसारले ब्याज तिर हजुर 4 खर्ब जति लगानी छ।
4.5 खर्ब।
अब
हजुर,
यसमा अब प्रवर्धकहरू अगाडि बढ्न सकेनन्, समस्याहरू देखा पर्यो भने त वित्तीय सङ्कट, अहिले यहाँले भन्नुभयो जस्तो धेरै ब्याङ्कहरू वित्तीय सङ्कटमा पर्ने स्थिति आउन सक्ने अवस्था देखिन्छ। यसलाई सरकारले यति यति गम्भीर रूपमा यो अवस्था छ भनेर हेरेको देखिन्छ अध्यक्षज्यू?
होइन, सरकारले अहिले यसलाई बुझ्ने भन्दा पनि सरकारको प्राथमिकता अहिले क्राइसिस म्यानेजमेन्टमा छ,
अहिले त अब राहतकै विषय आयो।
राहतकै विषयको छ।
हजुर,
अहिले भनेको रिलिफ र रिहेबिलिटेसन सरकारको प्रमुख विषय हो र विदेशबाट कोरोना भित्रिन नदिनको लागि हामीहरूले चाहिँ के के उपाय गर्ने भन्ने अहिले सरकारको एक सूत्रीय के भने एजेन्डा रहेको देखिन्छ।
हो हो।
यो सँगसँगै सरकारलाई होस्टेमा हैँसे गर्न नेपालका जलविद्युत कर्मीहरू, जलविद्युत उद्यमीहरू, निजी क्षेत्रले पनि सरकारलाई सहयोग गरिरहेको देखिन्छ। अब यो सँगसँगै सरकारमा रहने भनेको त त्यो रिलिफ र रिहेबिलिटेसन गर्ने टिम बाहेक पनि अन्य मन्त्रीहरू, अन्य कर्मचारीहरू पनि रहनु भएको छ। उहाँहरूले प्राथमिकता अनुसार ऊर्जाले ऊर्जा सेक्टरको, उद्योगले उद्योग सेक्टरको प्राथमिकता दिनुपर्ने कुराहरू त दिनु पर्यो नि त। र उहाँहरूले अब हामीहरूले चाहिँ ऊर्जा सेक्टरको लागि के के गर्नुपर्छ भनेर उद्यमीहरूसँग बसेर, जस्तै ऊर्जा सेक्टरको भयो भने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानसँग बसेर अथवा ऊर्जा उद्यमीहरूसँग बसेर अब हामीले के गर्नु पर्यो, अब हाम्रो यसले गरेको असर के छ भनेर गर्नु पर्यो। उहाँहरू पनि अहिले हराइरहेको जस्तो देखिन्छ र उहाँहरू अहिले हराउनु हुँदैन। त्यसलाई यस क्षेत्रमा भएका क्राइसिस म्यानेजमेन्ट उहाँहरूले अहिले गरिदिनुपर्छ। यो सेक्टरमा पनि क्राइसिस छ, यो सेक्टरमा पनि रिहेबिलिटेसनको अवस्था छ, यसलाई एड्रेस गर्नुपर्छ भन्ने भइदियो भने हरेक मन्त्रालयले आफ्नो सेक्टरबाट, जस्तो ऊर्जा मन्त्रालयले ऊर्जाको सेक्टरबाट होस् भने रक्षा मन्त्रालयले आफूले गर्नुपर्ने कामहरूको तर्फबाट गर्ने कामहरूलाई निरन्तरता दिनुपर्छ र यसरी दिइयो भने इकोनोमीलाई केही भए पनि सहयोग हुन्छ र पछि हामीलाई सजिलो हुन्छ। त्यसैले अहिले यो सम्बोधन नगरिएको, नहेरिएको पाटोमा हेर्नु जरुरी छ।
हस् अध्यक्षज्यू, आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ अब यो महामारी, विकराल महामारी कोरोना भाइरसको महामारी चाँडै अन्त्य होस् र सरकार र यहाँहरूको संयुक्त प्रयासबाट नेपालको जलविद्युत क्षेत्रको विकासमा ठुलो भारी नकारात्मक प्रभाव नपरोस्, यसले गति लियोस्, सबै हामी स्वस्थ हौँ, जलविद्युत क्षेत्रको विकासको क्रम अगाडि बढोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद अध्यक्ष।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।